1975 एडीतिर लेखिएको बुक हो। यो बुक आजको दिनमा पनि हामीले फेरि पढ्नुपर्छ भन्ने किन लाग्यो भन्दाखेरि आज जुन हामी पोलिटिकल क्राइसिसहरू देखिरहेको छौँ, यसको पोलिटिकल डेभलपमेन्टहरूका कुराहरूदेखि लिएर त्यस पछाडि यो 2006 को एडीको मुभमेन्ट पछाडि जुन एउटा इन्क्लुजनको कुराहरू आयो, त्यस पछाडि नेसनालिटीका कुराहरू आए, जुनमा डिफ्रेन्ट पहिला चाहिँ एउटा नेसनालिटीलाई सबैको नेसनालिटी बनाएर जुन राज्य स्टेट क्राफ्टिङ भयो, त्यसलाई चाहिँ पछि सबैको नेसनालिटीको कुरा उठ्न थाल्दाखेरि त्यति बेला पञ्चायत सिस्टम, जुन पञ्चायत सिस्टमले खास गरेर अन्य नेसनालिटी जुन स्टेट क्राफ्टिङ हुँदाखेरि एउटा भनौँ यहाँ खस आर्य नेसनालिटी बाहेकका जसलाई अन्यकरण गरियो, त्यो नेसनालिटीलाई कसरी त्यो पञ्चायत सिस्टमले एउटा छायामा पार्यो भन्ने सन्दर्भमा यो कुराहरू बुझ्नको लागि यो पुरानै बुक भए पनि रिलेभेन्ट छ आजको दिनमा पनि। यो हुन त 50 वर्ष भइसक्यो बुक निक्लेको, त्यही पनि आजको दिनमा पनि यो एकदमै रिलेभेन्ट छ। यस चाहिँ फ्रेडरिक एच गेज जो अमेरिकन राइटर हुनुहुन्छ, उहाँ उतै पढ्नु भएको थियो, उतैको कुनै युनिभर्सिटी थियो र त्यस पछाडि मुम्बईमा आएर उहाँ पढाउन थाल्नु भएको थियो र यो एसियनमा विशेष गरी साउथ एसियन कन्ट्रिजहरूमा उहाँको बढी फोकस हुन्थ्यो र त्यही सिलसिलामा उहाँ मुम्बईमा हुँदाखेरि उसको एकजना सिनियर हुनुहुन्थ्यो लियो रोज। लियो रोजसँग कुरा हुँदाखेरि यो नेपालको कुरा आयो र नेपालकोमा एउटा तराई जुन प्लेन ल्यान्ड छ त्यहाँको इस्युहरूमा अध्ययन गर्नुपर्छ भन्ने उहाँले सल्लाह गर्दाखेरि उहाँ नेपालमा एउटा फुलब्राइट स्कलरसिपमा आयो र यहाँ तराईमा अध्ययन गर्नुभयो र त्यो अध्ययन आजसम्म तराईको कन्टेक्स्टमा सबभन्दा लेजिटिमेट यही अध्ययनलाई मानिन्छ। र योमा 10वटा च्याप्टर छ, त्यसमध्ये सुरुको दुईटा च्याप्टरले चाहिँ त्यो तराई के हो भन्ने छ, त्यो तराई कसलाई भन्ने त्यसरी डिफाइन गरेको छ। तराईमा नेपालाइजेसन, नेपालीकरण कसरी हुँदैछ त्यो कुराहरूलाई हाइलाइट गरेको छ। र यस्तै त्यस पछाडि इकोनोमिकको कुरा, तराईको इकोनोमिक, त्यस पछाडि सिटिजनसिप र बसाइसराई, यी कुराहरू गरेको छ। र त्यसमा के देखिन्छ भन्दाखेरि बसाइसराई यो तराईमा, यसलाई म मधेस पनि भन्छु, दुइटै एउटै कुरा बुझ्नु होला, हुन त बुकमा तराई मात्रै उल्लेख गरेको छ। र त्यो तराईमा माइग्रेसन पहाडबाट पनि हुने, माथिबाट, र उता इन्डियाबाट पनि तराईमा माइग्रेसनको अवस्था सिर्जना भयो। र त्यसले के भयो भन्दाखेरि त्यहाँ जुन मधेसीहरू थिए तिनीहरूमाथि अलिकति डिफ्रेन्ट सङ्कटहरू देखा पर्यो, जस्तै पोलिटिकल रूपमा पनि, उसको आइडेन्टिटीमा पनि, र पहाडबाट जुन योजनाबद्ध तरिकाले पनि र कतिपय स्वस्फूर्त रूपमा जस्तै त्यहाँ एग्रिकल्चरल ल्यान्डहरू थियो त्यसको रूपमा जीविकोपार्जनको लागि पनि, यो दुईटा कारणले पहाडबाट त्यो भएको थियो। र त्यसले त्यहाँ मधेसीहरू जुन थिए त्यहाँका स्थानीयहरू, तिनीहरू चाहिँ पोलिटिकली मधेसमा पनि उहाँहरू छायामा पर्न गए, जसको इक्जाम्पल चाहिँ पञ्चायत सिस्टम आउँदाखेरि त्यहाँको जिल्ला पञ्चायतहरूमा त्यो कमजोर हुन पुग्यो। यी कुराहरूले गर्दाखेरि यो बुक पढ्नु त्यो छ, इम्पोर्टेन्ट छ। र यो बुक पढ्नुभन्दा अगाडि हामीले दुईटा बुक अझै पढ्नुपर्ने हुन्छ, त्यो हामी अहिले पढेका छैनौँ यो लाइब्रेरीमा। त्यो के हो भन्दाखेरि लियो बाइनार्ड, त्यसपछि ल्युसियन डब्लु पाई लगायत 6 जना पोलिटिकल साइन्टिस्टहरूले Crisis and Sequence in Political Development भनेर एउटा बुक लेख्नु भएको थियो। त्यसमा उसले 4-5वटा आधार दिएको थियो कि क्राइसिस, पोलिटिकल क्राइसिस किन आउँछ भन्दाखेरि त्यो के के क्राइसिसलाई सम्बोधन गर्नुपर्छ यदि पोलिटिकल डेभलपमेन्ट चाहिन्छ भने। त्यो क्राइसिस भनेको crisis of identity, crisis of legitimacy, crisis of inclusion, penetration crisis र क्राइसिस अफ रिसोर्स डिस्ट्रिब्युसन। र हाम्रो केसमा पनि यो देखिन्छ। जस्तै यहाँ तराई मधेसको कुरा गर्दाखेरि यहाँ आइडेन्टिटी क्राइसिस थियो, त्यस पछाडि इन्क्लुजनको क्राइसिस र त्यस पछाडि रिसोर्स डिस्ट्रिब्युसन, यो कुराहरू त्यहाँ पनि थियो। र यहीलाई आधार मानेर पछि ऋषिकेश शाह, जो ऋषिकेश शाह नेपालका एउटा राजा परिवारबाटै बिलोङ गर्थ्यो र ऊ चाहिँ युएनमा नेपालको पहिलो प्रतिनिधि युएनमा ऋषिकेश शाह भएको थियो। त्यो ऋषिकेश शाहले यही चार पाँचवटा जुन लियोनार्ड बाइनार्डले पाँचवटा आधार दिएको थियो, त्यही आधारमा टेकेर, फ्रेमवर्कमा टेकेर Nepali politics retrospect and prospect भन्ने एउटा बुक लेख्यो, जुन बुक चाहिँ यो पञ्चायती व्यवस्थाको बारेमा छ। पञ्चायती व्यवस्थाले कस्तो उसले नेसनल युनिटी बनाउनलाई के कस्तो रोल प्ले गर्दैछ र त्यो कहाँ कसरी फेलियर हुँदैछ भन्ने त्यो एङ्गलबाट चाहिँ त्यो Nepal politics retrospect and prospect लेखेको, जुन होल नेपालको बारेमा छ। र ठ्याक्कै यही कन्सेप्टमा आधार, यही फ्रेमवर्कमा रहेर यो फ्रेडरिक एच गेजले पनि अध्ययन गर्नुभयो, जुन चाहिँ तराई बेस्ड छ, तराईलाई आधार मानेर तराईमा अध्ययन गर्नुभएको छ। त्यसैले यो बुक पढ्नुभन्दा अगाडि त्यो दुईटा बुक पढे पछाडि पञ्चायत सिस्टमको अझ क्लियर रूपरेखा हामीसँग आउँछ। र अब म यो दुईटा जुन मेरो टपिक छ, पोलिटिक्स अफ नेपाल र एउटा अपोजिसनल पोलिटिक्स, यो दुईटामा रहेर म कुरा गर्छु। पोलिटिक्स अफ नेपालमा चाहिँ यो बुकमा के गरेको छ भन्दाखेरि नेपालमा चाहिँ धेरै किसिमका पोलिटिकल त्यो व्यवस्थाहरू परिवर्तन भयो, धेरै पहिलादेखि नै धेरै त्यो आयो, जस्तै राणाभन्दा पनि अगाडिदेखि नै त्यो बुकमा कुरा गरेको छ। र त्यो परिवर्तन हुँदै गर्दाखेरि त्यहाँ एउटा कमन के कुरा देख्यो भन्ने त्यो एउटै समुदाय र एउटै त्यो घरानाहरूको वर्चस्व रहिरह्यो। र त्यसले गर्दा के भयो भन्दाखेरि सामान्य मानिसमा जुन शासनप्रति जुन उसको अनरसिप होस् या बिलिफ होस्, त्योमा चाहिँ खासै परिवर्तन कुनै शासनले चाहिँ यहाँ देखाउन सकेन। त्यस पछाडि पञ्चायत जब 1960को एडीमा भन्दैछु, 1960को जब यहाँ महेन्द्रले कु गरे पछाडि यहाँ एउटा पञ्चायत सिस्टम, पार्टीलेस पञ्चायत सिस्टमको एस्टाब्लिस भयो। त्यो पञ्चायत सिस्टम के हो भनेर त्यहाँ उल्लेख गरिएको छ। त्यो पञ्चायत सिस्टम त्यो कु गर्दाखेरि त्यो 1950को जुन क्रान्ति थियो, हामी 7 सालको जुन क्रान्ति भन्छौँ, त्यो क्रान्तिबाट स्थापित एउटा संसदीय व्यवस्था थियो। त्यसलाई चाहिँ त्यो 1960को कुले धाराशाही गर्यो र शक्ति जहाँ थियो त्यो 2007 सालको क्रान्तिभन्दा अगाडि जहाँ शक्ति थियो फेरि शक्ति त्यहीँ पुग्न गयो। किनभने त्यति बेलाको शासन पनि त्यो एकदम क्रूर राणा शासन, एउटा राणाहरू बिचमै मात्र त्यो शासन थियो, पब्लिकसँग त्यहाँ केही थिएन, पब्लिकमाथि अटोक्रेसी थियो। त्यस्तै पञ्चायतमा पनि हुन गयो। पञ्चायतमा पनि यहाँ त्यही ल्याङ्ग्वेज युज गरेर शक्ति जहाँ थियो त्यही शक्ति पुग्न गयो। त्यो यसको त्यही हो कि महेन्द्रमा शक्ति जाँदाखेरि राजा बाहेक अरू सबै शक्तिविहीन हुन पुग्यो, त्यो छ। र त्यो पञ्चायत सिस्टमलाई एउटा हामी अहिले सुन्ने गर्छौँ महेन्द्रको त्यो माटो सुहाउँदो प्रणाली भन्छ, त्यो राष्ट्रवादको प्रणेता भनेर पनि उसलाई त्यो गरिन्छ यहाँ, माटो सुहाउँदो प्रणाली। तर जुन पञ्चायत सिस्टम थियो त्यो पञ्चायत सिस्टम माटो सुहाउँदो प्रणाली चाहिँ थिएन। जस्तै संसदीय व्यवस्थालाई महेन्द्रले भने यो ब्रिटिस सिस्टम छ, बाहिरको सिस्टम हो, यसलाई हटाएर हाम्रो माटो सुहाउँदो हुनुपर्छ। तर त्यो पञ्चायती सिस्टममा चाहिँ के भयो भन्दाखेरि यो इजिप्ट र इन्डोनेसियाको राष्ट्रिय निर्देशन, पाकिस्तानको आधारभूत प्रजातन्त्र, इजिप्ट र युगोस्लाभियाको वर्गीय सङ्गठन, इन्डियाको विभिन्न राज्यमा चलिआएको पञ्चायती प्रणाली, यो चार पाँचवटा कुराको त्यो मिक्स अप थियो। बडा त्यो चतुरका साथ यो गरेको थियो। र यो गर्दाखेरि पञ्चायत सिस्टम हाम्रै जुन उसको त्यो थियो कि माटो सुहाउँदो, त्यो नेपालकै सिस्टम नभएर यो चार पाँचवटा कन्ट्रीबाट लिएको सिस्टमहरू थिए, त्यसलाई मिक्सअप गरेर त्यो बनाएको सिस्टम थियो।
त्यस पछाडि पञ्चायतको एउटा ढाँचा थियो, त्यो पञ्चायतमा को कसरी त्यो पञ्चायतको शासन गर्ने एउटा पद्धति थियो यहाँ राजादेखि तलसम्म। त्यो भनेको सबैभन्दा माथि राजा थियो, त्यस पछाडि राष्ट्रिय पञ्चायत, र राष्ट्रिय पञ्चायतले दुईटा त्योबाट डिभाइड थियो। एउटा वर्गीय सङ्गठनहरू थियो, थुप्रै वर्गीय सङ्गठनहरू थियो, त्यो गाउँसम्म थियो। र अर्को थियो अञ्चल सभा, त्योभन्दा तल जिल्ला पञ्चायत, त्योभन्दा तल जिल्ला सभा, त्योभन्दा तल नगर पञ्चायत र गाउँ पञ्चायत, र त्योभन्दा तल गाउँ पञ्चायत सभा थियो। र राष्ट्रिय पञ्चायतको मेम्बर बन्नको लागि गाउँ सभाबाटै चुनिँदै माथि आउनुपर्ने किसिमको व्यवस्था थियो। र त्यो राष्ट्रिय पञ्चायतको जुन बन्ने थियो, राष्ट्रिय पञ्चायत तलदेखि माथि चुनाव जित्दै आउनु पर्थ्यो। सबैभन्दा पहिले आफ्नो वाडाबाट गाउँ पञ्चायतमा प्रतिनिधिको रूपमा जित्नु पर्थ्यो। त्यस पछाडि 9 सदस्यीय गाउँ पञ्चायतबाट जिल्ला सभामा निर्वाचित हुनुपर्थ्यो। सबैभन्दा गाउँबाट गाउँ सभाबाट गाउँ पञ्चायत, गाउँ पञ्चायतको 9 जनाबाट जिल्ला सभामा र तेस्रो चुनावमा जिल्ला सभाबाट 11 सदस्य जिल्ला पञ्चायतमा निर्वाचित हुनुपर्थ्यो। र चौथो चुनावमा हरेक अञ्चल सभाले एक कतै कतै 2 जना जिल्ला पञ्चायत राष्ट्रिय पञ्चायतका लागि निर्वाचित गर्थ्यो। वाडा र जिल्ला सभाको चुनावमा सरदर 500 गाउँ थियो भन्ने त्यहाँ उल्लेख गरेको छ गेजले। तर उसले जो यस बुकको अनुवादक हो उसले चाहिँ 500 गाउँ कुनै पनि त्यो जिल्ला सभामा हुँदैन थियो भनेर उसले अनुवाद गरेको छ। 500 गाउँ कुनै पनि जिल्ला सभामा थिएन भन्ने उसको तर्क रहेको छ। अञ्चल सभाको निर्वाचन हुन 44देखि 77 जना मतदाता हुन्थ्यो। त्यो कसरी हो भन्दाखेरि जुन 9 जना वाडा सभा, त्यसपछि 11 जिल्ला पञ्चायत, त्यसरी हुँदै गर्दा 44देखि 77 जना मात्रै अञ्चल सभामा मतदाता हुन्थ्यो र तिनीहरूले 44देखि 77 जनाले मतदान गरेर राष्ट्रिय पञ्चायत जो आजको दिनमा हामी सांसद जस्तै उसलाई भन्न सक्छौँ, त्यो चाहिँ 44देखि 77 जनाले मात्रै मतदान गरेर त्यो हुने गर्थ्यो। 125 मेम्बर हुन्थ्यो टोटल पञ्चायतमा। राष्ट्रिय पञ्चायत जुन थियो त्यसमा 125 जना मेम्बर थियो। त्यसको लागि टोटल भोटर 6601 जना थियो। तर त्यहाँ के थियो भन्दाखेरि 4 जना 125मा 4 जना सदस्य स्नातक भोटरहरू छुट्याएको थियो, जसले ब्याचलर गरेको छ, क्यान्डिडेट पनि ब्याचलर गरेको हुनुपर्ने र भोटर पनि ब्याचलर गरेको हुनुपर्ने न्यूनतम। त्यस्तो चाहिँ चारवटा सिट थियो। त्यो सिटको लागि 5400 जना भोटर थियो। 5400 जना भोटर चारवटा सिटको लागि र बाँकी 121वटा सिटको लागि कति भयो? 6601मा त्यति 1500 जति। 1500ले 121 जनालाई चुन्थ्यो, जुन त्यो गाउँसभाबाट आएको थियो त्यो 1500ले, र चारजनालाई चाहिँ 5400 जनाले चुन्ने गर्थ्यो। अहिलेको कन्टेक्स्टमा त्यसलाई हामी हेर्दाखेरि एउटा संसद चुन्नलाई कमसेकम 40,000 50,000 तराईमा जनसङ्ख्या हुने गर्दछ एउटा संसदलाई चुन्न। र त्यति बेला चाहिँ 125 जना पुरै पञ्चायतैलाई चुन्न 6301 जना के अरे हो 6301 क्यान्डिडेट हुन्थ्यो। यसले के गर्छ भन्दाखेरि जस्तै आजको दिनमा हामी भन्छौँ कि इन्फ्लुएन्स गर्यो, नेताले इन्फ्लुएन्स गरिहाल्यो या पैसा बाँडेर आफ्नोतिर त्यो गर्यो भन्दाखेरि अहिले हामी 50,000मा पैसा बाँड्न र इन्फ्लुएन्स गर्न कठिन हुन्छ त्योसँग तुलना गर्दाखेरि। अस्ति चाहिँ 1500लाई इन्फ्लुएन्स गर्न खासै गाह्रो काम होइन। त्यसैले त्यो 1500मा सब राजाका मान्छेहरू, राजाले चाहेका व्यक्तिहरू मात्रै त्यहाँ चुनाव जित्न सक्छ भन्ने हामी त्यो आकलन गर्न सक्छौँ। अहिलेको जस्तो अहिले पनि इन्फ्लुएन्स भइरहेको छैन त्यो भन्न सकिँदैन, तर तुलनात्मक रूपमा चाहिँ धेरै फरक छ। र त्यसमा पनि 15% चाहिँ राजा आफैले चुन्ने गर्थे। त्यो 4वटा चाहिँ त्यो 3% हुन जान्छ जुन स्नातक क्यान्डिडेट हो, त्यो स्नातकमा चाहिँ रामराजा प्रसाद सिंहले पनि फाइट गर्नुभएको थियो। त्यहीँ तत्कालीन सप्तरी मात्रै थियो, पछि सिरा पनि भयो। त्यो रामराजा प्रसाद सिंहले जिते पनि र उसलाई यता शपथ खान नदिएर पक्राउ गरेको थियो रामराजा प्रसाद सिंहलाई। र यो राजाले 15% सदस्य मनोनित गर्ने सक्थ्यो। यसले के देखाउँछ भन्दाखेरि जुन पञ्चायत राष्ट्रिय पञ्चायत थियो, त्यो राष्ट्रिय पञ्चायतमा जेसुकै निर्णय गर्न, जस्तोसुकै नियम ल्याउन राजाको हिसाबले नै हुने गर्थ्यो। किनभने एक त राजाले चाहेकै व्यक्ति चुनाव जित्ने, त्यसमा पनि राजाले मनोनित गर्ने 15%, र राजालाई विशिष्ट अधिकार पनि थियो। कुनै कुनै यस्तो विधेयकहरू जुन राष्ट्रिय पञ्चायतलाई नसोधिकन पनि लागू गर्न सक्ने अधिकार थियो। यस अर्थमा पञ्चायत एउटा सल्लाहकार सभा जस्तो मात्रै थियो, त्यहाँ हरेक निर्णय राजाले गरेको जस्तै हुन्थ्यो। र यसमा चाहिँ अब राजनीति कस्तो हुन्थ्यो त? राजनीति यो बुकमा तीन तहको राजनीतिलाई लेखेको छ। त्यो गाउँ स्तरको राजनीति, जिल्ला स्तरको राजनीति र अञ्चल स्तरको राजनीति। गाउँ स्तरको राजनीतिमा हो र राजनीति निर्धारण गर्ने चाहिँ त्यति बेला दुई तीनवटा मुख्य फ्याक्टरहरू थियो। त्यो भनेको एउटा आर्थिक पाटो, अर्को भनेको उच्च जात, अर्को भनेको त्यो पहाड आइडेन्टिटी, पहाडको आइडेन्टिटी। यो दुई तीनवटा मुख्य पाटोले चाहिँ राजनीतिमा ठुलो रोल खेल्दथ्यो। र गाउँ स्तरका राजनीतिमा के थियो भन्दाखेरि त्यो 1967 को त्यो रिसर्चका आधारमा भर्खर भर्खर पञ्चायत लागू भएको थियो। 1960मा पञ्चायत सिस्टम आएको थियो र 1960 5-7 वर्ष त्यो बेलामा के थियो गाउँ स्तरको राजनीति भन्दाखेरि तराईको गाउँ स्तरमा त्यहाँ राजनीति जमिनदारहरूको कब्जामा थियो। त्यहाँ त्यो जमिनदार भनेको त्यहाँ राजपूत र कतै कतै ब्राह्मणहरूको त्यहाँ जमिनदारी थियो तराईमा। राजनीति उनीहरूको कब्जामा थिए। उनीहरूले त्योभन्दा पनि अगाडि चाहिँ राणाहरूको पनि शासन थियो। त्यति बेलासम्म यो पञ्चायतभन्दा अगाडिसम्म शासन तराईमा खासै पुगेको थिएन। यो राणाले खासै फरक पर्ने, त्यहाँको आफ्नै रुल्स एन्ड रेगुलेसन पञ्चायत त्यहाँका यो जमिनदारहरूको चल्ने गर्थ्यो। र जब यो पञ्चायत आयो, त्यहाँ पञ्चायतले जुन नेपालीयकरणको जुन लिएर आएको थियो एजेन्डा, त्यो एजेन्डा लागू गर्ने क्रममा त्यहाँ टसलहरू देखिन थाल्यो। जस्तै गाउँको राजनीतिमा जमिनदारहरूको राजनीति थियो। र जब गाउँ सभाको लागि चुनाव हुँदाखेरि यो गाउँ सभामा जमिनदारहरू धेरै आउन रुचाउँदैनथे, किनभने पहाडी जुन कर्मचारीहरू थियो, पहाडी शासकहरू थिए, तिनीहरूसँग घुलमिल गर्नुपर्छ, तिनीहरूसँग बस्नुपर्छ भनेर उनीहरू आउन रुचाउँदैनथ्यो। र त्यस कारणले गर्दाखेरि पञ्चायतको प्रभाव गाउँमा खासै परिरहेको अवस्था थिएन। कतै कतै गाउँ पञ्चायत एउटा रिसर्च नै गरेको थियो उसले। त्यो रिसर्चमा के भने दुई तीन किसिमको जमिनदार थियो। एउटा ठुला जमिनदार जसलाई हजारौँ बिघा जमिन थियो, त्यो भनेको थोरै थियो। त्यस पछाडि 100-200 बिघावाला थियो र एउटा जसलाई कलवा के अरे सुरी तेली भनेर पनि त्यहाँ भनेको छ। सुरी तेली उनीहरूलाई जमिनै नभए पनि त्यो सम्पत्तिको हिसाबले अलिक व्यापारी भएको कारणले गर्दाखेरि उनीहरूसँग सम्पत्ति थियो। र यो अहिर पनि जमिनदारको लिस्टमा थियो, कतै कतै अहिर, त्योभन्दा बढी राजपूतहरू। र यो गाउँ पञ्चायतको बेला यही पहाडी शासकहरूसँग बोल्नुपर्छ, उनीहरूलाई नमस्कार गर्नुपर्छ भनेर त्यहाँका ठुला जमिनदारहरूले आफू गाउँ पञ्चायतमा गाउँसभामा नआएर त्यो सुरी अगाडि बढाएर सूरीलाई सपोर्ट गरेर फेस चाहिँ सूरीको सबै काम आफू गर्ने र त्यसरी चाहिँ धेरै ठाउँमा सूरीहरूलाई अगाडि बढाएर तिनलाई त्यसमा जिताएको थियो। र फेरि काम चाहिँ सबै ती ठुला जमिनदारले नै गर्ने गर्थे। यो 1965 को चुनावमा चाहिँ के भयो भन्दाखेरि त्यो भर्खर पञ्चायत आएको थियो, त्यसले गर्दाखेरि त्यो चुनावमा पहाडी कर्मचारीहरू पनि त्यहाँ चुनाव जिते। पहाडी जुन बसाइसराई गरेर पहिला नै गएका थिए तिनीहरूको पनि चुनाव जित्यो, किनभने त्यहाँका जमिनदारहरू यो व्यवस्थाप्रति सन्तुष्ट थिएन, तिनीहरूले भाग लिएन, सशङ्कित थिए यो व्यवस्थाप्रति, तिनीहरू भागै लिएन। यो कतै भाग लिँदा पनि यो सुरीहरूलाई अगाडि बढाएर भाग लिए। यस कारणले त्यो बेला चाहिँ बढी पहाडीहरू चाहिँ देखा परे त्यो गाउँ पञ्चायतहरूमा पनि। तर 1967 को फेरि त्यो चुनाव हुँदाखेरि त्यसमा चाहिँ उनीहरू जमिनदारहरूले पनि भाग लिए र उनीहरूको चाहिँ त्यहाँ धेरै चुनाव उनीहरूले पनि जिते। त्यस पछाडि जिल्लाको राजनीतिमा शाह र राजाले सन् 1970 को दशकमा त्यहाँ मुखिया शासन थियो। 1970 को दशकमा तराईले आफ्नो अधीनमा लिनुभन्दा पहिले यहाँ सामान्य मुखिया शासनहरू थिए, त्यहाँ विभिन्न मुखियाहरू शासन गर्ने गर्थे। र यो जिल्लामा के भयो भन्दाखेरि त्यति बेला विभिन्न जमिनहरूको पनि दिने चलन थियो, बिर्ताको नाममा, जागिरको नाममा त्यहाँ जमिनहरू दिने चलन थियो। र पञ्चायतमा गाउँ गाउँ स्तरमा त्यो जमिनदारहरूको राजनीति चाहिँ देखियो। तर यता जिल्लाको राजनीतिमा आउँदाखेरि त्यहाँ जुन ठुला हाकिमहरू थिए, बडा हाकिमहरू जुन अहिलेका सिडिओ जस्तै, तिनीहरू चाहिँ सबै पहाडी भएको कारणले र राजनीतिमा दुईटा कुराले त्यो ठुलो अर्थ राख्छ, त्यो भनेको सम्पत्ति र एउटा प्रशासनिक क्षेत्र, त्यस पछाडि पहाडिया पहिचान। यो कुराहरूले गर्दाखेरि जिल्लामा के भयो भने अन्य जमिनदारहरू पनि ठुला भइदिए। बिर्ताको नाममा, जागिरको नाममा जुन पाएका थिए जग्गाहरू, तिनीहरू चाहिँ ठुला जमिनदारहरू त्यहाँ भइदिए। त्यो जमिनदार पर्नेमा चाहिँ ब्राह्मण, छत्री र नेवार, यी तिनवटा क्लस्टर त्यहाँ मधेसमा थुप्रियो र यिनीहरू चाहिँ मधेसका जमिनदारभन्दा ठुला जमिनदार यिनीहरू भइदिए। जुन अहिले चाहिँ भनिने गरिन्छ नि मधेस जमिनदारको कब्जामा थियो, त्यो जमिनदारको मधेसका गाउँहरू मात्रै थिए, तर जिल्ला लेभलका पोलिटिक्स चाहिँ पहाडी जमिनदारहरू थिए। जसको उदाहरण हाम्रैमा पनि साने मालिक भन्ने गरिन्थ्यो, श्रीकृष्ण श्रेष्ठ थिए, राप्रपाका ठुला नेता थिए। त्यस पछाडि धनुषाको मल्लहरू थुप्रै छन्, गिरीहरू, महोत्तरीमा गिरीहरू
पूर्वतिर रिजालहरू
हो। त तिनीहरूको चाहिँ वर्चस्व त्यसमा जिल्लाको राजनीतिमा तिनीहरूको वर्चस्व हुन गयो। र यसको अध्ययनले त्यो 5वटा जिल्लामा गेजले अध्ययन गरेको थियो। त्यो अध्ययनले के देखायो भने त्यो सिलेक्टेड गाउँहरूमा, उसले चुनेका गाउँहरूको अध्ययनमा झापामा 16% पहाडीहरू थिए। अध्ययन गरेको गाउँहरूमा टोटलमा कति थियो यो यस हिसाबले हामी त्यो इमेजिन गर्न सक्छौँ। सिलेक्टेड गाउँहरूमा 16% थियो भने धेरैमा अरूमा होला त 20%मा होला, त्योभन्दा बढी हुँदैन। तर एउटा रिसर्चले पनि देखाएको थियो कि 36% 2007 सालसम्म 36% मात्रै त्यहाँ पहाडीहरू थिए झापामा भनेर पनि देखाएको छ अर्को एउटा रिसर्च। यसले यो अध्ययन गरेको गाउँमा के देखाउँछ भने झापाको 16% पहाडीहरू थिए, त्यसमा चाहिँ 30% ठुला जमिनदार पहाडी थिए। ठुला जमिनदार त्यो 16% जनसङ्ख्या भएको ठाउँमा 30% ठुला जमिनदारहरू पहाडी थिए। त्यस्तै कैलालीमा 10% पहाडी भएको ठाउँमा 38% ठुला जमिनदार पहाडीहरू थिए। महोत्तरी धनुषामा 14% पहाडी थियो, त्यहाँ 40% जमिनदार पहाडीहरू थिए।
त्यस्तै कपिलवस्तुमा 9% पहाडी थियो र 20% ठुला जमिनदारहरू पहाडी थिए। बाह्रमा 2%, यो सबभन्दा त्यो यहाँ छ कि बाह्रमा 2% पहाडी थियो र 25% जमिनदारहरू त्यहाँ पहाडी थिए।
यी पहाडीहरूमा नि फेरि त्यो कथित उच्च जात र वर्गको प्रिभिलेज छ कि
2% त्यहाँ जात भन्नाले त्यही तिनवटा जात मात्रै, छत्री, ब्राह्मण र नेवार। त्यहाँ अरू अरू चाहिँ थिएन, अरू कुनै जातको एउटा मात्रै थियो गिरी, त्यहाँ धनुषामा एउटा गिरी, त्यो मात्रै जमिनदार, त्यो पनि अहिलेको हिसाबले खसारेम अन्तर्गत नै आइहाल्छ, त्यति बेला चाहिँ त्यसलाई अलग्गै राखेको थियो। र 1967 र 68मा झापा, बारा, कपिलवस्तु र कैलालीमा 82% ग्याजेटेड कर्मचारी थिए पहाडी, जुन हामी अहिले अफिसर लेभलभन्दा माथिको 82% कर्मचारीहरू पहाडी थिए। भने पछाडि त्यहाँका टोटल राजनीतिक यो पहाडबाट आएकाहरूको मातहतमा राजनीति थियो। र त्यो कसरी भयो भन्दाखेरि त्योभन्दा पहिला चाहिँ उतैका थिए, उतैका जमिनदारहरूको थियो। यो कसरी भयो भन्दाखेरि जुन वीरता र जागिरको नाममा त्यस पछाडि सल्लाहकारहरूलाई जमिन उपलब्ध गरायो, त्यहाँका जङ्गलहरू कटान गर्यो, त्यसले गर्दाखेरि त्यहाँको डेमोग्राफी चेन्ज हुन गयो र यस्तो हुन पुग्यो। जुन अहिले पनि जुन यहाँ यो विधेयक, भूमि विधेयक आएको छ, यो पनि यसकै अर्को रूप हो त्यो भूमि विधेयक। यसले पनि भूमिहीन र दलित त्यो भन्नलाई चाहिँ त्यो भनेको छ सुकुम्बासीलाई दिने, तर यसको अन्तर्य चाहिँ त्यो होइन। यहाँ पनि त्यसलाई नै गरेर त्यहाँ एउटा टर्मिनोलोजी युज गरेछ कि जुन जङ्गल र गाउँको बिचको ठाउँ हुन्छ त्यो ठाउँलाई बफर जोन, त्यसलाई चाहिँ पनि दिन मिल्ने गरी छ।
बफर जोन।
त्यो सबै चाहिँ नेताका आफ्ना कार्यकर्ताहरूका लागि दिने त्यो हो। किनभने त्यो यसमा पनि भनेको पनि छ अर्को च्याप्टरमा, त्यो भूमि सुधार ऐन अन्तर्गत जुन एउटा जग्गाको हदबन्दी ल्यायो त हदबन्दीबाट केही जमिन फिर्ता आएको थियो, लगभग 1.5 लाख एकड जति, त्यसमा 50,000 एकड जमिन बाँट्यो, त्यो सबै उनीहरूकै कार्यकर्तामा जमिन बाँट्यो।
यो मधेसमा बाँडिएको जमिनमा मधेसको भूमिहीनहरूले जमिन पाएको कतै रेकर्डहरू छ? मुसहर चमारहरूले त्यो
मैले भेटाएको रेकर्ड छैन।
हुन त यिनीहरूले दियो रक्सी खाएर सिद्ध्यायो भन्न नि बेर छैन।
उनीहरूले त त्यही न्यारेटिभ त्यही छ।
यस्तो हो, नागरिकता नै नपाएको अवस्थामा जमिन पाउने त अप्ठ्यारै छ है।
हो
पहिलो कुरो त नागरिकता आधाभन्दा धेरैले पाएको छैन मुसहरको कुरा गर्ने हो भने
अहिले पनि अवस्था त्यस्तै छ।
हो
है, त्यति बेला झन् नपाएको होला। त्यसमा पनि गनेर एक दुईजना कसै कसैलाई दिएको होला
फेरि नागरिकता नहुने सब इन्डियाबाट आयो भन्न बेर छैन।
भनेकै त छ अहिलेसम्म।
हो, त्यही भन्ने नै त्यही त हो नि।
मेरो गाउँको छेउमा जुन मुसहरी भनेर भन्छ त्यहाँ अहिले पनि नागरिकता नभएको मुसहरहरू छ, केही उपाय छैन। अब कुनै तरिकाले दिलायो भने फेरि के भन्छ वडा सचिवहरूलाई बोलाइहाल्छ जिल्लामा पूछताछ गर्नलाई।
मुद्दा
अनि यसमा चाहिँ अर्को एउटा के छ भने झापाको जुन 16% जनसङ्ख्या थियो त्यसमा चाहिँ पञ्चायत सदस्य त्यो 16% पहाडीको जनसङ्ख्या, त्यसमा चाहिँ गाउँ पञ्चायतका सदस्यमध्ये 35% उनीहरूको थिए, प्रधान पञ्चमा 47%, जिल्ला सभामा 60%
वाह।
बाफ्रे।
पहाडीहरूको त्यहाँ त्यो 16%बाट 60%सम्म प्रतिनिधित्व उही बेला यो त्यसले पञ्चायत सिस्टमले गराएको थियो। यति हो त्यो गाउँको त्यो जिल्लाको राजनीतिमा। यस्तो निरन्तर हुँदै रह्यो भने गेजले लेख्छ, यस्तो निरन्तर हुँदै रह्यो भने पहाडीहरूलाई तराईको गाउँ र जिल्लाको निर्वाचित पदहरूमा आफ्नो पकड कायम राख्न एकदम ठुलो हुनेछ र यसले गर्दा नेपालीकरण प्रक्रियालाई सघाउ पुर्याउनेछ। र त्यो गरिरहँदाखेरि जिल्लामा र गाउँ पञ्चायतमा दुईटै ठाउँमा के थियो भन्दाखेरि अन्य जुन यो हायर कास्ट जो सोकल छ त्यहाँ सोकल लोवर कास्टहरू पनि थिए।
छुत अछुत त्यसरी पनि उल्लेख गरेको, अछुतहरू पनि थिए। तिनीहरूको चाहिँ प्रतिनिधित्व न त त्यहीँको जमिनदारको पालामा थियो, न त यताबाट गइसके पछाडि यो माथिबाट जुन झऱ्यो तल, उनीहरू जमिनदार हुँदाखेरि त्यहाँ पनि तल्लो कास्टको प्रतिनिधित्व जुन गाउँ पञ्चायतहरू त्यहाँ आएन। त्यसको कारण के छ भन्दाखेरि जुन राजनीतिको अघि नै त्यो 3-4 वटा आधार जुन थियो, एउटा सम्पत्ति, र सम्पत्ति त्यति बेला जमिनलाई नै मानिन्थ्यो, जमिनलाई नै आधार मान्थ्यो त्यो सम्पत्ति। त्यस पछाडि पहाडी संस्कृति, प्रशासन, यो कुनै पनि एङ्गलमा तिनीहरू चाहिँ फिट हुँदैनथ्यो। त्यसकारण उनीहरूको प्रतिनिधित्व त्यति बेलाको राजनीतिमा आएको देखिँदैन। र अञ्चल तहको राजनीतिमा 5 जिल्लाबाट त्यो जुन 5 जिल्ला अध्ययनको लागि सिलेक्ट गरेको थियो, त्यो 5 जिल्लाबाट 8 जना प्रतिनिधि राष्ट्रिय पञ्चायतमा चुनिएका थिए। त्यो 8 जना प्रतिनिधिबाट 5 जना पहाडी थियो। यो भनेको 90% जनसङ्ख्या, यो भनेको 90% जनसङ्ख्या रहेको पहाडी होइन, 10% जनसङ्ख्या रहेको पहाडी समुदायको 63% सिटमा पहाडी थियो। त्यो 5वटा जिल्लामा चाहिँ 8 जना चुनिएका थिए, त्योबाट 5 जना पहाडी थिए। र यो जनसङ्ख्याको आधारमा 10% जनसङ्ख्या मात्रै थियो पहाडीको, त्यो 5टा जिल्लालाई मिलाउँदाखेरि, र 63% प्रतिनिधित्व त्यसको हुन गयो 1967 को इलेक्सनमा। र त्यहाँ अर्को के गर्यो भने यो सबै कसरी भयो भन्दाखेरि जब पञ्चायत सिस्टम आइसक्यो तब एउटा त्यहाँ समिति बनायो, त्यो सीमाङ्कन निर्धारण समिति। त्यो सीमाङ्कन निर्धारण समितिले के प्रतिवेदन के पेश गर्यो भन्दाखेरि तराईको स्रोत साधन उपयोग नगरिकन पहाडको विकास हुन सक्दैन। त्यसैले अञ्चल जुन 14 अञ्चल र 75 जिल्ला प्रशासनिक इकाइ बनायो, त्यो अञ्चल निर्धारण गर्दाखेरि त्यो जेरीमेन्डरिङमा बनाउने, पहाड र तराईलाई मिलाएर बनाउने भनेर त्यो समितिले सल्लाह दिँदाखेरि त्यसरी बनाउन गयो। जस्तै हाम्रै त्योमा हामी सगरमाथा अञ्चलमा त्यति बेला बिलङ गर्थ्यौँ। त्यो सगरमाथा अञ्चल भनेको सप्तरी र सिराहा अनि माथि सोलुखुम्बु 4-5वटा जिल्ला उताको थियो। यस्तै सबै जिल्लामा थियो, दुईवटादेखि तिनवटा जिल्ला तराईको र 5-7वटा जिल्ला उताको। यसरी राख्दाखेरि त्यो जुन अञ्चल सभाहरू चुनिन्थ्यो त्यो अञ्चल सभामा कतै पनि बहुमत मधेसको हुन गएन। र यसमा चाहिँ त्यो अञ्चल बहुमत हुन गएन। र यो यसले के देखाउँछ भन्दाखेरि जुन आज हामी त्यो भन्छौँ नि सङ्घीयताको जुन मोडल आयो र सङ्घीयताको मोडलमा मधेसले विद्रोह गर्यो, यो सङ्घीयता यो सीमाङ्कन विशेष यो सीमाङ्कनले मधेसलाई हित गर्दैन। यो ठ्याक्कै अहिलेको सङ्घीयता यही पञ्चायतले अञ्चल सीमा जसरी निर्माण गरेका थिए त्यही अञ्चलै निर्माणको अर्को प्रक्रिया यो सङ्घीयताले जस्तै 8वटा प्रदेश डिभिजन गर्यो, यसमा पनि त्यही छ। सबैलाई जेरीमेन्डरिङ गरेर पहाडसँग जोडिएको छ र यसको उद्देश्य त्यही हो कि पहाड मधेसको स्रोत युज नगरिकन पहाडको विकास हुन सक्दैन भने त्यो समितिले नै सुझाव दिएको कुरालाई यिनीहरूले पनि यो जसले पञ्चायतको विरोध गरेका थिए, यही काङ्ग्रेस कम्युनिस्टले पञ्चायतको विरोध गरेको थियो, पञ्चायतको विरुद्ध ठुलो आन्दोलन थियो। तिनीहरूले जब म फेरि यस्तै शासन ल्याउन खोज्दाखेरि जब मधेसको कुरा आयो तिनीहरूले फेरि त्यही गर्यो जुन सिस्टमको विरुद्ध यिनीहरू लडेको थियो। त्यसैले तराई मधेसको म्याटरमा म भन्ने गर्छु के काङ्ग्रेस के एमाले के सिद्धान्त के विचारधारा सबै एकै ठाउँमा आउँछन्, त्यहाँ न विचारधाराको के हुन्छ न के। त यस्तो चाहिँ त्यसमा देखिएको छ। र एउटा पञ्चायतमा अर्को पनि के भयो भन्दाखेरि पञ्चायतले सल्लाहकारहरू जुन राजाको थियो त्यो सल्लाहकारहरू नेवारहरू बढी हुन गयो पछि। नेवारहरू जस्तै ब्राह्मणहरू सल्लाहकार हुने गर्थ्यो, तर पञ्चायतले नेवारहरूलाई सिलेक्ट गरे, किनभने राजालाई के लाग्थ्यो भनेका नि नेवारहरूलाई राख्दाखेरि ब्राह्मणभन्दा नेवार सचिव राख्दाखेरि दरबारको षड्यन्त्रको शिकार हुने सम्भावना कम हुन्छ भन्ने उनीहरूको बुझाइ थियो र नेवारलाई राख्न थाल्यो र नेवारले राणा शासनभन्दा बढी अपनत्व पञ्चायतमा फिल गर्यो भनेर त्यहाँ उल्लेख गरेको छ। र मलाई पनि यो बुक पढेर मात्रै थाहा भयो कि शासन सत्तामा नेवारको हालीमुहाली एकदमै बढी थियो भन्दाखेरि। हुन त हाम्रोतिर एक दुईजना जमिनदार थिए, जैसे अहिले पनि हाम्रोमा सिराहाको क्षेत्र नम्बर 3 मा अहिले पनि जित्ने भनेको त्यो लीलानाथ श्रेष्ठ नै हो नेकपा एमालेबाट हाम्रो, र त्यहाँको मेयर पनि उसकै भाइ श्याम श्रेष्ठ जित्ने गर्दछ। र नेवारहरू यो व्यवस्थामा अपनत्व फिल गर्थे राणाको शासनको तुलनामा। यो चाहिँ त्यो नेपालको राजनीति त्यति बेलाको कस्तो थियो भन्ने थियो, विशेष गरी तराईको राजनीति। र अब अपोजिसनल पोलिटिक्स इन तराई, तराईमा चाहिँ विपक्षको राजनीति कस्तो थियो त त्यो पञ्चायतको बेला? किनभने पञ्चायतकामा त पार्टीलेस पञ्चायत सिस्टम थिए र पार्टीलेस पञ्चायत सिस्टम थिए र त्योभन्दा अगाडिको कङ्ग्रेस एमालेहरू पार्टी पनि थिए। कङ्ग्रेसलाई त सबभन्दा ठुलो दुश्मन, पञ्चायतले सबभन्दा ठुलो दुश्मन कङ्ग्रेसलाई नै ठान्थे, तिनका नेताहरूलाई पनि जेलमा हालेको थियो। यस्तोमा यो सबै जुन पार्टीहरू थिए ती पार्टीहरू इन्डियामा बस्थे बोर्डरमा र त्यहाँबाट नेपालमा आफ्नो राजनीतिक गतिविधि गराउँथ्यो र तराईमा गर्थे। त्यहाँका जुन प्रहरीका निकायहरू थिए, प्रहरीका क्याम्पहरू थिए, त्यसमा चाहिँ एट्याक गर्ने गर्थ्यो इन्डियामा बसेर। जुन यो पढिरहँदाखेरि मलाई एकदमै त्यो आइरहेको थियो, हाँसो लागिरहेको थियो कि नाकाबन्दी जुन खासमा नाका कसी हो, नाकाबन्दी हुँदाखेरि त सबै नाकाबाट बन्द हुनुपर्ने थियो, त सबै नाकाबाट त सामान बन्द भएको थिएन, एउटा वीरगञ्जको नाकाबाट मात्रै भएको थियो, भैरवाको नाकाबाट आउँदै थियो, विराटनगरको नाकाबाट आउँदै थियो। नाकाबन्दी भएको भए त सबैबाट बन्द हुनुपर्ने थियो। त्यो नाका कसी थियो, एउटा नाकालाई कसेको थियो। र त्यहाँ के भनिन्छ भन्दाखेरि र प्रहरीले मधेस आन्दोलनमा गोली हान्दाखेरि विशेष गरी काठमाडौँले के भन्थ्यो भन्दाखेरि ए पारीबाट ढुङ्गा फालेपछि गोली नहाले के हान्छ त, तर पारीबाट त्यो अहिले होइन, पारीबाट उहिले पनि पारीमा बसेर यताका प्रहरीमाथि आक्रमण हुने गर्थ्यो, त्यही काङ्ग्रेस एमाले त्यो गर्ने गर्थ्यो। त्यो थियो। त्यो विपक्षको राजनीति चाहिँ भूमि सुधारसँग जोडिन्छ। त्यहाँ पनि भूमि सुधार जुन ल्यायो यहाँ सायद 1920 BS मा हो, त्यही बेला भूमि सुधार 1921 मा होला। त्यो भूमि सुधार ल्याउनुको कारण चाहिँ पहाडको जनसङ्ख्या मधेसमा बढाई त्यहाँ काठमाडौँको त्यो प्रभुत्व जमाउनको लागि मुख्य कारण चाहिँ त्यो थियो भूमि सुधारको आयोजना हुनु। त्यही भूमि सुधारको मातहत हजारौँ पहाडका मानिसहरूलाई त्यहाँ जमिन उपलब्ध गराइयो र त्यहाँका जनसङ्ख्या डेमोग्राफी चेन्ज भयो र त्यसकै आधारमा त्यहाँ पहाडीहरूको वर्चस्व आउन गयो, चुनाव जित्न थाल्यो, शासन सत्ता उसको हातमा आयो। त्यही मेन त्यही छ भूमि सुधार जुन कार्यक्रम थियो। र एउटा चाहिँ त्यो काठमाडौँको प्रभुत्व जमाउनको लागि। र यो किन हुन गयो भन्दाखेरि मधेसलाई सधैँ अन्यकरणमा राख्यो, त्यो स्टेट क्राफ्टिङै हुँदाखेरि मधेसलाई अलिक पर राखेर जुन हामी फर्स्टै च्याप्टरमा पढ्यो नेपालाइजेसन, त्यो नेपालाइजेसन एउटाको संस्कृति, एउटा खसारेको त्यो टोपी लगाउने, एउटा नेपाली भाषा बोल्ने, तिनलाई मात्रै नेपाली भनेर जुन गरियो त्यो आज होइन, त्यो पहिलादेखि नै थियो। त्यसको एकदम म्यानेज्ड रूप र अलिक कन्सन्ट्रेटेड रूप मात्रै यो पञ्चायतमा थियो, होइन भने त्यो पहिलादेखिकै थियो। त्यसलाई अन्यकरणले गर्दाखेरि जहिले पनि मधेस एउटा शङ्काको दृष्टिमा यिनीहरू मधेसको राष्ट्रियता उप सधैँ प्रश्न रह्यो र त्यसैले त्यहाँ पहाडको जनसङ्ख्या बढाउन सक्यो भने काठमाडौँले त्यहाँ राम्रो प्रभुत्व जमाउन सक्छ भन्ने उद्देश्यले त्यहाँ भूमि सुधार ल्यायो। र अर्को त्यो दात्री संस्था विशेष गरी युएसएड र एउटा अर्को संस्था, यो दुईटाको पनि त्यहाँ दबाब थियो, पञ्चायतमाथि ठुलो दबाब थियो कि त्यहाँ यो भूमि सुधार ऐन लागू गर्नुपर्छ भन्ने युएसएडको पनि ठुलो दबाब थियो। त्यो युएसएडको किन थियो भन्दाखेरि त्यसको इन्टेन्सन चाहिँ ठिकै देखिन्छ, तर उसले मधेसको लाई स्टडी नगरेर दबाब दिएको देखिन्छ। उसले के भन्दै थियो, जमिन भूमिहीन मान्छेहरू छन् तिनलाई जमिन दिएपछि मात्रै जुन अरू दात्री निकायहरूले जुन प्रोग्रामहरू ल्याउने गर्छ, गरिबी निवारण लगायत अनि थुप्रै, त्यसको अर्थ त्यति बेला मात्रै रहन्छ जति बेला उनीहरूसँग जमिन रहन्छ भन्ने युएसएडको चाहिँ मान्यता थियो भनेर त्यहाँ लेखेको छ। अब यसमा पनि उहाँ पनि उतैबाट हो, अब यसमा कुन एङ्गलबाट लेखेको त्यो एनालाइज गर्ने कुरा हो। त्यसको इन्टेन्सन्स ठिकै थियो, तर यसो गर्दाखेरि पहाडको मान्छे त्यहाँ जान्छ भन्ने उसले युएसएडले सोचेको थिएन, अध्ययन गरेको थिएन भन्ने उसको गेजको तर्क छ। र अर्को चाहिँ हो त्यो भूमि सुधार ऐनले के गरिदियो भन्दा त्यहाँ जमिनमा हदबन्दी ल्यायो। हदबन्दी त्यो 25 बिघासम्म एकजनाले राख्न पाउने गरी ल्यायो र त्यो 25 बिघा एकजनाले, र फेरि 16 वर्ष पुगेका छोरालाई 16 वर्ष पुगेका छोरालाई पनि 25 बिघा दिन पाइयो र 35 वर्ष छोरी जसको विवाह भएको छैन भने त्यसलाई पनि 25 बिघा राख्न दिने, त्यसरी चाहिँ त्यो के अरे हदबन्दी ल्यायो। र त्यसले के गर्यो भन्दाखेरि त्यो जग्गाहरू बाँडियो, डिफ्रेन्ट नाममा बाँडियो, कतिले बेचे, बेच्दाखेरि सबै पहाडका जुन कर्मचारीहरू थिए तिनीहरूले सबै जमिन किने। र यो भए पछाडि त्यहाँ अधियार सिस्टम थियो, आधा उब्जाउने र आधा आफू लाग्ने, आधा जमिनदारलाई दिने, त्यस्तो सिस्टम परिचालितमा थियो। यस्तो आउँदाखेरि जमिन कम भयो, अधियारहरूलाई चाहिँ सङ्कट हुन गयो र झन् यो पहाडी कर्मचारीहरूले जमिन किन्दाखेरि तिनीहरूले सस्तो जलादारीमा मजदुरहरू राख्न थाले र यो अधियारहरूको जुन कृषि व्यवसाय थियो त्यो नै धरापमा हुन पुग्यो। यसले गर्दाखेरि अधियारहरूले चाहिँ रिभोल्ट गर्यो र त्यो नवलपरासी र रूपन्देही जिल्लामा बढी देखियो र त्यो अधियारहरूले रिभोल्ट गर्दाखेरि त्यहाँका प्रहरी र अधियारबीच टाइम टाइममा लडाइँ भयो र त्यति बेला 9 जनाले चाहिँ त्यहाँ मृत्यु हुन गयो त्यो रिभोल्टले। भनेपछि पञ्चायतको यो अवधारणा त्यति बेलाको पनि जुन राष्ट्रियकरण गर्ने, नेपालीकरण गर्ने त्यो पनि एक्सेप्ट गरेको देखिँदैन, त्यहाँ रिभोल्ट हुँदै रह्यो र यो भूमि सुधारको पनि मधेस तराईले एक्सेप्ट गरेको देखिँदैन। अर्को यसले के समस्या ल्यायो भने अनिवार्य बचत सिस्टम पनि यिनले ल्याए, पञ्चायतले ल्याए। त्यहाँका कृषकहरूलाई अनिवार्य बचत गर्नुपर्ने, जसको खानालाई पुगिरहेको छैन उसले बचत कहाँबाट गर्ने? त यस्तो अवस्थामा बचत गर्न पनि त्यहाँ गाह्रो हुने भयो र त्यो यो र अलिअलि जुन बचत भयो त्यो पनि डर तरासले सामान्य परिवारका मान्छेहरूले गरे र जुन जमिनदारहरू थिए तिनीहरू गरेनन्। र यो नगर्दाखेरि यसलाई सामान्य बचतकर्ताहरूलाई के लाग्यो भन्दाखेरि एक त उनीहरू सुरुदेखि नै यो प्रति सशङ्कित थिए, यसलाई ट्याक्सको रूपमा बुझिरहेको थियो, फरक तरिकाले ट्याक्स लिइरहेछ भनेर बुझ्थे। र अर्को कुरा अलिकति सम्पन्न मान्छेहरू त्यो बचत नगरेको देख्दा यिनीहरूले चाहिँ विद्रोह गरे कि हामी बचत गर्दैनौँ र बचत गर्दैनौँ भन्दाखेरि त्यहाँका प्रहरी प्रशासनले उनीहरूलाई बल जबरजस्ती बचत गर्नुपर्छ भन्ने त्यो गर्न खोज्दा फेरि त्यहाँ पनि एउटा ठुलो विद्रोह भयो र त्यहाँ पनि त्यो के भन्छ त्यसलाई मान्छे मर्न गयो, धेरै मान्छे त्यहाँ पनि मर्यो। यो दुईटाले के देखाउँछ भन्दाखेरि भूमि सुधारलाई मधेसले त्यति बेला पनि एक्सेप्ट गरेको छैन, राज्यसँग त्यति बेला पनि तिनीहरूले च्यालेन्ज गर्यो। अर्को थियो पञ्चायतको जुन अहिले पनि कतिपयले भनिरहन्छ पपुलिस्ट एप्रोचका मान्छेहरूले गाउँ फर्क राष्ट्रिय अभियान, गाउँ फर्को भन्छ। त्यो गाउँ फर्क पनि के थियो भन्दाखेरि पञ्चायत सिस्टमलाई गाउँ गाउँमा गएर, त्यो एउटा धेरै राम्रो लेखेकै नै छ, गाउँमा गाउँमा गएर पञ्चायतको बारेमा राम्रो भन्ने, पञ्चायत राम्रो छ भनेर सिकाउने, त्यस्ता कुराहरू गर्नलाई त्यो गाउँ फर्क अभियान चलाएको थियो। र सुरुमा यो गाउँ फर्क अभियानले राम्रै काम गरेको थियो, धेरैजना चाहिँ गाउँ फर्केको थियो र कर्मचारीहरू र पञ्चायतमा जुन जितेका प्रतिनिधिहरू थिए तिनीहरूलाई गाउँमा अनिवार्य बस्नुपर्छ भन्ने पनि त्यो गाउँ फर्क अभियान अन्तर्गतका कुरा थिए। यो र यसले पनि के भयो भन्दाखेरि गाउँ फर्क अभियान पनि त्यहाँ केही योजना थिएन, यतिकै इमोसनमा मान्छेहरू केही त गए, तर पछि त्यसलाई पनि एक्सेप्ट गरिएन, पछि मानिस फर्किन छोड्यो र त्यो पनि असफल हुन गयो गाउँ फर्क अभियान। यसरी हेर्दाखेरि त्यो पञ्चायत सिस्टम चाहिँ लागू भएको, राम्रो लागू भएको यति बेलासम्म, यो बुक लेख्दासम्म राम्ररी लागू भइसकेको अवस्था थिएन। त्यस पछाडि प्रतिपक्षी दल जुन दलहरू थिए त्यति बेलाका, त्यो दलहरू जस्तै कङ्ग्रेस र एमाले, म अघि पनि भने, उनीहरू चाहिँ इन्डियामा बस्थे र यतातिर पञ्चायतको विरुद्ध लडाइँ गर्थे। यस्तोमा के भयो भन्दा त्यहाँ दुईटा जमिनदारहरू पनि दुई कितामा डिभाइड भयो। त्यहाँका राजपूत जमिनदारहरू जुन ठुला जमिनदारहरू थिए तिनीहरू चाहिँ काङ्ग्रेसको पक्षमा लागे र अहिरहरू जुन अहिले हामी यादव भन्छौँ ती अहिरहरू चाहिँ कम्युनिस्टको धारमा लागे र यो दुईटा बीच बेला बेला टसल हुने गर्थ्यो। चुनावको बेला या अन्य कुनै बेला यो राजपूत र यता अहिर यो दुईटा जमिनदार बीच पनि टसल हुने गर्थ्यो र सप्तरीमा त राजपूत एउटा जमिनदारले अहिर जमिनदारलाई मारिदिएको पनि त्यहाँ थियो। र त्यहाँका जमिनदारहरू फेरि यता पञ्चायत सिस्टमले यस कारणले पनि त्योसँग अनर्सी फिल गर्दैनथे या टाढा फिल गर्थ्यो, किनभने एक त यो नेपालीकरण उनीहरूको एक्सेप्ट गरेकै थिएन, नेपालीकरणबाट सबभन्दा समस्या थियो र गाउँ स्तरमा जुन पञ्चायतको जुन आर्थिक नीति थियो त्योबाट गाउँ स्तरले त्यसलाई एक्सेप्ट गरेको थिएन, त्यसको विरोधमा थियो जुन अघि मैले भने। र अर्को कुरा चाहिँ के थियो भन्दाखेरि जुन यो कर्मचारीहरू थिए ती कर्मचारीहरू चुनावको बेला या अन्य केही परेको बेला यो अर्को जमिनदारहरूसँग जुन पहाडी जमिनदारहरू थियो तिनको सपोर्टमा आइदिन्थे। जुन कर्मचारीहरू थिए तिनीहरू पहाडी थिए, त्यही भएर त्यस कारणले पनि यो व्यवस्थादेखि त्यहाँका जमिनदारहरू एकदमै चिडिएको थियो र त्यही भएर त्यहाँका जमिनदारहरू एउटा कङ्ग्रेस र एउटा कम्युनिस्टतिर त्यहाँ लागे। र त्यस्तै र यहाँ यो पनि चर्चा गरेको छ कि पुष्पलाल र केशकुन रायमाझी एउटा त्यो दुईटा कम्युनिस्टमा पनि दुई धार थिए। त्यो पुष्पलाल चाहिँ क्रान्तिकारी धारका थिए, एउटा त्यो रायमाझी चाहिँ त्यो मध्यमार्गी धार थिए। पछि त उनी पञ्चायतमै गए पनि त्यो कु गर्ने बित्तिकै रायमाझी चाहिँ त्यसमा पञ्चायतमा गयो र प्रतिपक्षी यो पुष्पलालको चाहिँ कम्युनिस्ट पार्टी त्यहाँ बनारसमा बसेर काम गरिरहेको थियो, सङ्गठन विस्तार गर्दै थियो र बनारसमा पनि काङ्ग्रेस र कम्युनिस्टको लडाइँ हुँदै थियो। त्यसमा पनि पोलिटिक्स के थियो भन्दाखेरि कम्युनिस्टलाई चाहिँ इन्डियाले पनि मन पराउँदैन थियो, त्यहाँ इन्दिरा गान्धीको सरकार थियो र काङ्ग्रेसले कम्युनिस्टलाई यस कारणले पनि बढी हेला गर्ने गर्थे, बढी दबाउन खोज्थे ताकि इन्डियाको सपोर्ट मिलोस्, किनभने इन्डियाले पनि कम्युनिस्टलाई रुचाउँदैनथे र काङ्ग्रेसले यसलाई दबाउँदा कम्युनिस्टको विरोध गर्दा उताबाट सहयोग लिन सजिलो हुन्छ भने पनि नेपालको कम्युनिस्टलाई काङ्ग्रेसले बढी विरोध गर्ने गर्थे त्यति बेला। र त्यसले के गर्यो भन्दाखेरि काङ्ग्रेस र कम्युनिस्ट विशेष गरी विद्यार्थी राजनीतिले त्यहाँका बनारसमा बसेर काम गर्थे, तर त्यहाँ यस्तो स्थिति आयो कि बनारसबाट कम्युनिस्टका जुन विद्यार्थीहरू थिए ती विद्यार्थी लगायत पुष्पलाललाई समेत यहाँ बनारसबाट दरभङ्गा आउनु पर्यो। त्यहाँको त्यति धेरै टसल भयो काङ्ग्रेस र कम्युनिस्टबीच कि दरभङ्गा आउनु पर्यो र यो पुष्पलाल विक भयो त्यति बेला। र फेरि उनीहरूले चाहिँ र त्यहाँ चाहिँ के हुँदछ भन्दाखेरि दुईटा कम्युनिस्ट आन्दोलन पनि त्यहाँ चलिरहेको थियो। एउटा त्यो जुन नक्सलबारीको आन्दोलन, नक्सलवादी आन्दोलन हुन्छ त्यो, र अर्को पश्चिममा चाहिँ तराई मुक्ति मोर्चा थियो, त्यो रघुनाथ राईको थियो। त्यो एउटा उताको थियो नक्सलवादी त इन्डियाको थियो र यो तराई मुक्ति मोर्चा चाहिँ नेपालकै थियो, यो रघुनाथ राईको थियो। यो मधेस त्यति बेला त्यो तराईको जनतामाथि जुन पञ्चायतले गरिरहेको अत्याचार थियो त्यसको विरुद्धमा उसले सशस्त्र सङ्घर्ष गर्दै थियो रघुनाथ राईको। यो दुईटाले चाहिँ कम्युनिस्टलाई सहयोग गर्यो। हालाकि यो तराई मुक्ति मोर्चा काङ्ग्रेसकै विद्रोहीहरूले खोलेको भनेर पनि भन्ने गरिन्छ, तर उनले चाहिँ सहयोग चाहिँ कम्युनिस्टलाई गर्यो त्यति बेला र फेरि यो कम्युनिस्ट अलिक तराईमा मजबुत हुँदै गयो। तराई मुक्ति मोर्चाको कुरा गर्दा यसको लागि यो महत्त्वपूर्ण हुन जान्छ, किनभने आज पनि जुन हुन त 2008 सालको वेदानन्द झादेखि आजसम्मको सीके राउतसम्म आउँदाखेरि मधेसले थुप्रै आन्दोलन गरे, जसमा हतियारदेखि लिएर शान्तिपूर्ण आन्दोलन समेत यही देशमा अधिकार पाउनुपर्छ भनेर देखि अर्को देश बनाउनुपर्छ समेत। र योमा दुई तिनवटा कुरा चाहिँ के कमन देख्यो भन्दाखेरि यही मूलत यही नेपालाइजेसनको एगेन्स्टकै आन्दोलन छ। एउटा भेष, एउटा संस्कृति, एउटा भित्र हामी बस्दैनौँ भन्ने हुने र हाम्रो पहिचान, हाम्रो प्रतिनिधित्व, हाम्रो शासन पनि हुनुपर्छ, मधेस नेसनालिटीलाई पनि एड्रेस गर्नुपर्छ भन्ने नै आन्दोलन हो। र तराई मुक्ति मोर्चाले त्यति बेला नै हतियार लिएर आन्दोलन गरिरहेको थियो र पछि तराई मुक्ति मोर्चाका जुन त्यो राई थियो रघुनाथ राई, उसलाई चाहिँ उता पारी इन्डियामा चाहिँ दुईवटा ग्रुप बीच घमासान हुँदाखेरि त्यहाँ उसलाई मारियो र त्यो घमासान हुने बेलामा जुन यो राईको पक्षसँग गर्यो त्यो चाहिँ पञ्चायतले खटाएका गुन्डाहरू थिए। त्यो पछि इन्भेस्टिगेसनबाट पायो, पञ्चायतले खटाएका गुन्डाहरूसँग उनीहरूको द्वन्द्व हुँदा त्यहाँ मारिए। र यसपछि चाहिँ रघुनाथ ठाकुर, हुन त रघुनाथ ठाकुर योभन्दा पहिले मैले मधेस जनक्रान्ति दलको संयोजक भनेर मैले बुझ्थेँ, परतन्त्र मधेस और उनकी संस्कृति भनेर उसले एउटा बुक लेखेको छ त्यसमा। तर यस बुकमा चाहिँ रघुनाथ ठाकुरलाई पनि यो तराई मुक्ति मोर्चाको आफू नेता भनेको भनेर एउटा लेख कुनै पत्रिकामा लेखेको भनेर त्यसरी उल्लेख गरिएको छ र रघुनाथ ठाकुर पनि तराई मुक्ति मोर्चाको नेता थियो भनेर उल्लेख गरेको छ। त्यस्तै एकजना रामजी मिश्र तराई मुक्ति मोर्चाका नेता थिए, उनी पनि मारिए, रघुनाथ राई पनि मारिए, रघुनाथ ठाकुर पनि मारिए, सच्चिदानन्द मिश्र पनि मारिए। र त्यसपछि यस सच्चिदानन्दको भाइ एकजना थियो, पछि ऊ पनि त्यही आन्दोलनमा लाग्यो। र यो बुक हिसाबले जुन पुष्पलालको जुन समूह थियो त्यो पुष्पलालको समूह चाहिँ तराई मुक्ति मोर्चामा सामेल भयो भनेर यसरी लेखेको छ। तराई मुक्ति मोर्चामा पुष्पलालको समूह सामेल भयो भनेर त्यसरी चाहिँ यो बुकमा उल्लेख गरिएको छ। र त्यसरी चाहिँ राजनीति थियो। त्यहाँ विद्यार्थीको राजनीतिको रोललाई पनि एकदमै राम्रो तरिकाले यहाँ विश्लेषण गरेको छ। विद्यार्थीको राजनीति जब पुष्पलाल विक हुँदाखेरि विद्यार्थीको राजनीतिका कारणले फेरि स्ट्रङ हुन पुग्यो, त्यसरी यहाँ देखाएको छ। र कङ्ग्रेसमा पनि त्यो देखाएको छ। विद्यार्थीको आन्दोलनको धेरै भूमिका थियो विद्यार्थी राजनीतिको। र अर्को चाहिँ विपक्षी दललाई भारतको सहयोग, र जति दलहरू थिए त्यो दलहरूलाई चाहिँ भारतले सहयोग गर्दै आइरहेको थियो। र सहयोग गर्दै आउँदाखेरि त्यही बेला चाइना र इन्डियाको बिचमा वार हुन गयो। त्यो वार हुँदाखेरि इन्डियाले के फिल गर्यो भने यहाँको शासन सत्तासँग नेपालको शासन सत्ता जसको हातमा छ त्योसँग हामीले नजिक हुनुपर्छ भन्ने इन्डियालाई लाग्यो। र तत्पश्चात चाहिँ इन्डियाले डाइरेक्टली त पहिला पनि सपोर्ट गरेन, इन्डाइरेक्टली नै थियो। र त्यस पछाडि सहयोग गर्न चाहिँ हिचकिचाउन थाले, किनभने पञ्चायतको एगेन्स्टमा उनीहरू वार गरिरहेका थिए र पञ्चायतका शासक राजासँग इन्डियाले रिलेसन बनाउनु पर्छ भन्ने उसलाई लाग्यो चाइनासँग जब उसलाई वार भयो त। तर त्यहाँ दिल्लीलाई यो चाहिरहँदाखेरि पनि समस्या त्यहाँ के थियो भन्दाखेरि त्यहाँ डिफ्रेन्ट स्टेटहरू छन् र त्यहाँका स्टेटहरू पावरफुल स्टेटहरू छन्, धेरै अटोनोमी त्यहाँ धेरै छन्। त्यस कारणले गर्दाखेरि र एउटा वैचारिक पनि रिलेसन थियो यो दलहरूसँग। जस्तै कम्युनिस्टलाई चाहिँ यहाँ उताको जुन बेङ्गालमा चाहिँ वेस्ट बेङ्गालमा जुन कम्युनिस्ट थियो त्यसको वैचारिक रिलेसन चाहिँ यहाँका कम्युनिस्टहरूसँग थिए। त्यस कारणले त्यहाँ बेङ्गालले कम्युनिस्टलाई सहयोग गर्ने भइहाल्यो, दिल्लीले रोक्न खोजे पनि। त्यस पछाडि युपी र बिहारहरूलाई यहाँको यिनीहरूको सांस्कृतिक सम्बन्ध थियो तराईका मान्छेहरू, जस्तै तराई मुक्ति मोर्चाहरूलाई जुन हामी अहिले बेटी रोटीको सम्बन्ध भन्छौँ, त्यो सम्बन्धले गर्दाखेरि दिल्लीले रोक्न खोजे पनि युपी बिहारले पनि एकदमै सपोर्ट गर्यो। काङ्ग्रेसलाई चाहिँ बिहारले सबभन्दा बढी काङ्ग्रेसलाई बिहारले सपोर्ट गर्यो र यसरी इन्डियाले विपक्षी दलहरूलाई सुरुमा सहयोग गरे, त्यस पछाडि सहयोग नगर्न खोज्दाखेरि पनि त्यहाँका स्टेटहरू र पर्सनल रिलेसनहरू पनि थुप्रै नेताहरूलाई त्यहाँका ठुला नेताहरूसँग पर्सनल रिलेसनहरू पनि, जस्तै बिपीको नाम यहाँ उल्लेख छ, बिपीलाई इन्दिरा गान्धीसम्म पनि बिपीको एक्सेस थियो। त त्यसले गर्दाखेरि चाहिँ यिनीहरू सहयोग कुनै न कुनै रूपमा पाइ नै रहे। र एउटा कुरा यहाँ के भन्छ भन्दाखेरि तराईको नेपाल सरकारको तराईका ग्रामीण भेगका सन्दर्भमा लिएको आर्थिक नीति र सहरी क्षेत्रमा नेपालीकरण गर्ने प्रयास थालेबाट यो दुईटा मुख्य द्वन्द्व थियो। नेपाल यो पञ्चायतले चाहिँ तराईका जुन गाउँमा जुन मैले अघि भनेको थिएँ दुई तिनवटा कुराहरू, जस्तै यो भूमि सुधारको अधियारवाला काण्ड, त्यस पछाडि सञ्चय बचत गर्ने काम, यो आर्थिक आधारहरूको कारणले गाउँ पञ्चायतदेखि त्यो नकारात्मक थियो र सहर एरिया नकारात्मक थियो। त्यो नेपालीकरणदेखि जुन नेपालीकरण प्रक्रिया थियो यो कारणले चाहिँ सहर त्यो रुष्ट थियो, यिनीहरूसँग त्यो एङ्ग्री मेन्टालिटीमा थियो। त यहाँ उसले के लेख्छ भने एउटा यो रोचक प्रसङ्ग छ, नेपाल सरकारले तराईका ग्रामीण भेगका सन्दर्भमा लिएको आर्थिक नीति र सहरी क्षेत्रमा नेपालीकरण गर्ने प्रयास थालेबाट नेपाल सरकारप्रति असन्तुष्टि भए पनि तराई असन्तुष्टिको त्यस्तो सागर होइन जो क्रान्तिको उच्च ज्वारभाटा मार्फत सरकार ढाल्न तयार छ। त्यो असन्तुष्ट त छ, तर यति धेरै पनि असन्तुष्ट छैन जसले क्रान्तिको ज्वारभाटा मार्फत सरकार ढाल्न सक्छ। त्यो उल्लेख गरेको छ। यो म किन जोड्न चाहेँ भन्दाखेरि यो बुक पढिरहँदा यो जस्तै के अरे यो सुपरस्टिसन गर्नेहरू के भन्छ, फ्युचर हेर्नेहरू,
ज्योतिष।
ज्योतिष, उनी जस्तै यो बुक पढ्दाखेरि ठ्याक्कै त्यस्तै लाग्छ कि यो फ्युचरमा के हुन्छ त्यो बुक अगाडि नै यहाँ उल्लेख गरिएको छ, सबै कुरा जे जे भनेको छ त्यो कुरा उल्लेख गरेको छ। यसलाई हरि शर्माले भन्छ कि कुनै पनि सोसल साइन्टिस्टले यदि कुनै कुरालाई राम्ररी यदि विश्लेषण गर्न सक्यो भने त्यो फ्युचरमा गएर त्यस्तो हुन्छ। त त्यही क्वालिटी चाहिँ उसमा थियो, त्यतिसम्म यो ठिक छ। तर यहाँ यसले के भन्छ भने तराईको असन्तुष्टि त्यस्तो सागर होइन जो क्रान्तिको उच्च ज्वारभाटामा सरकार ढाल्न तयार हुन्छ। तर मधेस विद्रोह भएपछि जुन 2063 सालको संविधान जारी हुँदाखेरि सङ्घीयता उल्लेख नगरेको भन्दै मधेस जनअधिकार फोरमले संविधान जलायो र विद्रोह भयो। त्यो विद्रोहले नेपालको राजनीतिको दिशा नै परिवर्तन गरिदियो। यो देशमा इन्क्लुजन, फेडरलिजमका कुराहरू त्यहाँले त्यति ठुलो विद्रोह मधेसले गरिदियो। यो कुरामा आएर चाहिँ गेज त्यो उसको ज्योतिष कला काम लाग्दैन जस्तो लाग्यो, अन्यमा थुप्रैमा लाग्छ।
फर्स्ट च्याप्टरमा त्यसले मेन्सन गरेको छ नि त, विद्रोह गर्छ।
यति भने।